हालेलुया। हुन्छ, विशेष गरेर मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो असल समय दिनुभएको लागि। र मैले आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टर मम्मी लगायत सम्पूर्ण मण्डलीलाई मेरो ख्रिस्टीय जय मसीह। विशेष गरेर मेरो वचन परेको थियो र सम्पूर्णले है मेरो निम्ति प्रार्थना गर्नुभएको लागि विशेष म धन्यवाद दिन चाहन्छु। र आज है हाम्रो माझमा परमेश्वरले यस्तो विषयमा है मद्वारा बोल्न गइराख्नु भएको छ र त्यो विषय चाहिँ आज हामी प्रत्येकमा घट्न सकिन्न म भन्न सक्दिनँ, किनभने है आज जुन विषय आज है मद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ त्यो चाहिँ हो विश्वासीमा आउने चुनौतीहरू है। यो प्रत्येक विश्वासीलाई यो चुनौतीहरू आउँछ। आज हामी है एउटा विश्वासी भएको कारणले गर्दाखेरि आज हामी जाँचिनुपर्छ हैन। आज हामी परीक्षामा पर्छौँ, दुःख, कष्ट, त्यो सङ्कष्ट, त्यो वेदना आज हामीले सधैँ जानुपर्छ। हालेलुया है। अनि त्यही भएर चाहिँ आज हामीलाई त्यो दुःख कष्ट पर्दाखेरि आज हामी परमेश्वरमा कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ आज हामी है वचन हामी सुन्नेछौँ है। जीवनको है हाम्रो आत्मिक जीवनको चुनौतीहरूको सामना गर्दै जाँदाखेरि चाहिँ आज हामी आत्मा पनि हामी बढ्दै जान्छौँ। जसरी फर इक्जाम्पल है, जब हामी टेस्ट गर्छौँ नि, हामी स्कुल पढ्दाखेरि जब हामी टेस्ट गर्दाखेरि हामी परीक्षामा हामी पास हुन्छौँ, हामी के हुन्छौँ त अर्को लेभलमा हामी जान्छौँ होइन। त्यस्तै जब हामी है परीक्षामा पर्छौँ होइन, त्यो सङ्कष्टमा पर्छौँ, त्यसलाई हामीले सामना गऱ्यौँ भने हामी आत्मामा पनि अझै बढ्दै जान्छौँ। हालेलुया। त्यही भएर चाहिँ आज विश्वासीमा आउने त्यो दुःख कष्ट होइन, हरेक वेदना, गरिबी होइन, त्यो सबै कुरा आउँदाखेरि हामीहरू आत्तिनु हुँदैन, तर हामी अझै परमेश्वरको उपस्थितिमा गएर त्यो चुनौतीहरूसँग चाहिँ हामीले लड्न सक्नुपर्छ है। जाँच चाहिँ कोबाट आउँछ त? परमेश्वरबाट आउँछ होइन। परीक्षा चाहिँ फेरि परमेश्वरबाट आउँदैन नि। यो त मलाई परमेश्वरले यो परीक्षा गर्नुभएको भन्छौँ होइन। याकुब 1:13 त्यहाँ लेखिएको छ है, परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन भनेर त्यहाँ लेखिएको छ। कसैले पढिदिनुहोस् त, याकुब 1:13 त्यहाँ लेखिएको छ होइन।
परीक्षामा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
हालेलुया। हुन्छ, पास्टर बुवालाई धेरै धन्यवाद वचन पढिदिनु भएको लागि है। आज परीक्षा चाहिँ है परमेश्वरबाट आउँदैन, त्यो खराब कुराको परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन भन्ने कुरा अहिले हामीले याकुब 1:13 हामीले सुन्यौँ होइन। ओ विश्वासीमा है दुःख त्यो कष्ट आउँछ। हामीले फिलिपी 1:29 हामीले त्यहाँ हेऱ्यौँ भने हामी त्यहाँ पाउँछ, पावलले फिलिपीको मण्डलीलाई यसरी मजाले यति मजाले यहाँ भनिराख्नु भएको छ है। क्रिस्टमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है फिलिपी 1:29 होइन, किनभने क्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। हालेलुया होइन। आज जुन अनुग्रह हामीलाई दिएको छ, जुन दया हामीलाई परमेश्वरले दिनुभएको छ होइन, त्यसको साथसाथै होइन आज हामीले त्यो कुराहरूलाई हामीले विश्वास गर्नुपर्छ। अनि है पावलले यसरी भनिरहेको छ फिलिपको मण्डलीहरूलाई है, यदि अब विश्वास गरेर तिमीहरूले है आज दुःख पनि भोग्नुपर्छ, त्यो पीर होइन वेदना, त्यो सङ्कष्ट तिमीहरूले भोग्नुपर्छ। त्यसले चाहिँ तिमीहरूलाई चाहिँ के गराउँछ त आत्मामा अझै बढाउँदै लान्छ।
हैन। यदि हामीलाई त्यो दुःख, त्यो कष्ट है, त्यो सङ्कष्टमा हामी पर्छौँ, तर हामी त्यो सङ्कष्टबाट हामीले हट्यौँ भने चाहिँ हामी के हुन्छौँ त? जस्ताको तस्तै हुन्छौँ, हैन। यति मजाले भनेको छ है कि पावलले है फिलिपीलाई भन्नुको मतलब त्यो हामीलाई पनि भनिएको हो, हैन, कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन। आज हामी परमेश्वरलाई विश्वास मात्रै गरेर हुँदैन, तर विश्वासको साथसाथै हामीले त्यो दुःख कष्टहरू पनि हामीले भोग्नुपर्छ भनेर यहाँ है फिलिपी 1:29 हामीले पाउँछौँ, हैन। अनि अर्को है आज हामीले भक्ति साथ हैन जीवन परमेश्वर हामीले बितायौँ भने बिताउँछौँ, हैन। त्यसको दौरानमा पनि हामी दुःख कष्टमा हामी जिउनुपर्छ है, त्यो सतावटमा हामी जिउनुपर्छ, हैन। दोस्रो तिमोथी 3:12 है यहाँ यसरी लेखिएको छ, हैन, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। हेर्नु त यति मजाले यहाँ है भनिएको छैन। ख्रीष्टमा चाहिँ हैन भक्तिसाथ जीवन बिताउनेहरूलाई चाहिँ यस्तो किसिमको सतावट आउँछ कि है आज शैतानले चाहिँ के गर्न खोज्छ त? गिराउनै खोज्छ, हैन। शैतानले चाहिँ के गर्न खोज्छ त? हामीलाई परमेश्वरको उपस्थितिमा जान, हैन, परमेश्वरमा घनिष्ठतामा जानको निम्ति चाहिँ उसले भरिसक्छ के गर्न खोज्छ त? आफूतिरै तान्न खोज्छ, हैन। तर हामी के हुनुपर्छ त? हामी त्यसमा चाहिँ स्थिर हामी रहनुपर्छ। हालेलुया। मलाई त यस्तो भयो, म चाहिँ अब यसमा बरु हिन्दू नै हुनु ठिक रहेछ हौ भन्नेतिर हामी जानु हुँदैन है। यीशु ख्रीष्टले चाहिँ आज हाम्रो पापको निम्ति कति त्यो कष्टहरू सहनुभएको कुरा त हामी सबैलाई थाहा छ, होइन? कति चोटहरू सहनुभयो, त्यो भाला होइन, त्यो काँटी सहनुभयो। त्यस्तो त सायद हामीले के अरे सहनु पनि पर्दैन होला, तर त्यस्तो किसिमको है त्यो कष्ट त्यो दुःख सम्झँदाखेरि है आज हामीलाई पनि अचम्म लाग्छ होइन, कसरी त्यो सहनुभयो होला। हामीलाई पनि चिउचिउ हुन्छ होइन। आज हामीलाई सानो केही कुराले ठोक्यो भने पनि त हामीले कस्तो दुख्छ होइन, तर उहाँले त शरीर शिरदेखि पाउसम्म नै सबै चोटै चोट सहनुभएको थियो होइन। ताकि अहिले उहाँ कहाँ हुनुहुन्छ त? पिताको दाहिने बाल्यापट्टि हुनुहुन्छ। हालेलुया। यहाँ मत्ती 10:28 पनि यसरी लेखेको छ, मत्ती 10:38 जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। हालेलुया। होइन, यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी ख्रीष्टले दुःख भोग्नु भयो नि होइन, त्यही दुःख हामीले पनि भोग्नुपर्छ। जसले चाहिँ मेरो होइन, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भन्नुको मतलब चाहिँ आज हामीले हाम्रो विश्वासमा हामी जब जिउँछौँ हामीलाई होइन हरेक कुराको सतावट आउँछ, कष्ट दुःख गरिबीपन होइन, निराश, त्यो सबै कुराहरू आउँछ होइन। जसरी यीशु ख्रीष्टले चाहिँ त्यो दुःख कष्ट भोग्नुभयो त्यसरी नै आज हामीले पनि भोग्नुपर्छ। आज त्यो योग्यको चाहिँ हामी हुनुपर्छ। हालेलुया। होइन, त्यो योग्यको चाहिँ हामी हुनुपर्छ। हामीले त्यो है त्यो क्रुसलाई उठाएर हिँड्ने हामी हुनुपर्छ होइन। आज हामीले चाहिँ क्रुसलाई बोकेर हिँड्ने आज व्यक्ति हुनुपर्छ। हालेलुया। त्यही भएर चाहिँ होइन आज हामीलाई है एउटा डरको आत्मा आज हामीमा हुनु हुँदैन है। दोस्रो तिमोथी 1:17 1:7 हामीले त्यहाँ हेऱ्यौँ भने हामी पाउँछौँ होइन, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। आज हामी मलाई सतावट आयो, म गरिबीपनमा परेँ होइन, म सङ्कष्टमा परेँ भनेर हामी आत्तिनु हुँदैन, तर हामीलाई परमेश्वरले के दिनुभएको छ त?
के दिनुभएको छ? शक्तिको आत्मा दिनुभएको छ, प्रेम, आत्मा संयमको आत्मा दिनुभएको छ। हामीलाई डरको आत्मा दिनुभएको छैन। हालेलुया। त्यही भएर आज हामी सङ्कष्टमा पर्दाखेरि हो, आज हामीमा धेरै चुनौतीको सामना हामीले गर्नुपर्छ, तर त्यो चुनौतीलाई चाहिँ है आज हामीले चाहिँ है एउटा बाधा एउटा सम्झेर चाहिँ हामीले परमेश्वरको उपस्थितिबाट हामी हट्नु हुँदैन। आज परमेश्वरको प्रेमलाई हामीले भुल्नु हुँदैन। हामी परमेश्वरको घनिष्ठताको सम्बन्धबाट हामी है टाढा हुनु हुँदैन। हालेलुया। हैन, यो सबै कुराको समाधान पनि को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ, हैन? परमेश्वरले नै हामीलाई सङ्कष्टमा पर्दाखेरि, हैन, दुःखमा पर्दाखेरि, त सतावटमा पर्दाखेरि परमेश्वरले नै हामीलाई त्यो ठाउँबाट, त्यो सङ्कष्टबाट हामीलाई निकाल्नुहुन्छ। हालेलुया। हुन्छ है, हामीले यशायाह 43:2 हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, होइन? यहाँ यसरी लेखिएको छ है, यशायाह 43:2, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। हैन, यहाँ यति मजाले भनिएको छ कि है, आज हामीहरू त्यो कठिनाइमा हुँदाखेरि, हैन, दुःख कष्टमा हुँदाखेरि, जस्तै परिस्थितिमा पनि आज हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। यो कुराहरू हामीलाई यसरी है सान्त्वना, हामीलाई भरोसा, त आशाहरू उहाँले यसरी हामीलाई दिइराख्नु भएको छ। हालेलुया। त्यही भएर है आज हामी कति पनि हामीले दुःख मान्नु हुँदैन, हैन? जब हामी है कष्टमा हुन्छौँ, हैन, सतावटमा पर्छौँ, हैन, दुखी हुन्छौँ, त्यतिखेर हामीले परमेश्वरको उपस्थितिमा गएर, हैन, परमेश्वरसित हामी प्रार्थनामा रहेर त्यो सङ्कष्टसँग सामना गर्ने आज हामीले शक्ति हामीले प्राप्त गर्न सक्छौँ, हैन? त्यही भएर त यहाँ है यशायाह 43:2 पदले यति मजाले, त जस्तै है परिस्थितिमा भएर जाँदा पनि म तँलाई के गर्नेछु त? बचाउनेछु, हैन, तँलाई म बचाउनेछु भनेर भन्नुभएको छ। हालेलुया। आज पावलको जीवनलाई हामीले हेर्ने हो भने पावलले जस्तो दुःख सायद हामीले भोग्न सक्दैनौँ होला, हैन? पावलले यस्तो दुःख है उहाँले आफ्नो सेवकाईमा भोग्नु भएको छ है। हामीले दोस्रो कोरिन्थी 11:13 देखि 23देखि 28सम्म हामीले त्यहाँ हेऱ्यौँ भने हामीलाई यो कुराले हामीलाई धेरै सान्त्वना दिन्छ। जस्तै म यहाँ पढिहेर्छु ल। के तिनीहरू क्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेको छु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ, 39। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रा म नदीहरूको जोखिममा परेँ, डाकहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा, कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, डन्ठी र नग्नतामा परे। हेर्नुहोस् त, पावलले कति कष्ट भोग्नु भएको रहेछ, हैन? आज उहाँको सेवकाईमा उहाँले यस्तो दुःख, हैन, त्यो कष्ट भोग्नु भएको कुराहरू हामीले यहाँ पाउँछौँ। आज हामीले त केही पनि भोगेका छैनौँ, तर यदि भोग्नु पर्यो भने हामी त्यो भोगाइबाट चाहिँ आज हामीले है हाम्रो आत्मामा हामी अझै बढ्दै जान्छौँ। आज पावलले होइन यति धेरै कष्टहरू उहाँले भोग्नुभएको कुराहरू अहिले हामीले है पढ्यौँ है। आज ढुङ्गाले हानेको कुराहरू होइन हामीले पायौँ, डाकुहरूबाट जोखिममा उहाँ पर्नु पर्यो होइन। अनिदो रातमा भोक प्यास नभनिकन उहाँले जीवन बिताउनु परेको कुराहरू हामीले यहाँ पाउँछौँ होइन। लौराले होइन पिटेको कुराहरू हामी यहाँ पाउँछौँ। धेरै कष्टहरू उहाँले भोग्नु भएको छ। आज हामीलाई होइन मण्डलीमा कसैले केही भन्यो भने हामी यत्रो कुरामा पनि हामी के गर्छौँ त? रिसाउँछौँ होइन। बनाबन भयो भने पनि हामी रिसाउँछौँ। तर हामी त्यस्तो हुनु हुँदैन। हामीले त त्यो भनाइ, त्यो थुकाइ, त्यो सबै कुराहरू हामीले सहनुपर्छ। हालेलुया होइन। त्यस्तो कुराहरूलाई हामीले चाहिँ इस्यु बनाएर होइन हामी आफैले आफैलाई परमेश्वरबाट चाहिँ गिराउनु हुँदैन, झर्नु हुँदैन है। यूहन्ना 3:30 भन्छ नि, आफू चाहिँ घट्नु परमेश्वर चाहिँ बढ्नु भनेर हामी पाउँछौँ होइन। आज हामी भरिसक चाहिँ है परमेश्वरमा चाहिँ हामी त्यो सानोतिनो कुराहरूले चाहिँ हामीले इस्यु बनाएर हामी जीवनलाई चाहिँ हामीले के गर्नु हुँदैन त, आत्मामा हामीले घटाउनु हुँदैन होइन। आज हामीले है पावलको जीवनबाट पनि यही कुराहरू सिक्छौँ। आज सतावट होइन, उहाँलाई खेदो निन्दा होइन, आज आफ्नै दाजुभाइबाट पनि उहाँ जोखिममा पर्नुभएको थियो होइन। त्यो कुराहरू हामी यहाँ पाउँछौँ होइन। अन्य जातिहरूबाट होइन हामी पाउँछौँ। बारम्बार उहाँको यात्रामा पनि होइन जोखिममा परेको कुराहरू हामी पाउँछौँ होइन। यस्तो कुराहरूमा हामी पनि पर्न सक्छौँ, तर हामी त्यो सङ्कष्टमा पर्दै जाँदाखेरि हामी परमेश्वरको उपस्थितिबाट, परमेश्वरको सम्बन्धबाट होइन हामी टाढा हुनु हुँदैन। हालेलुया है। आज हामीले असल कुराहरू हामीले है पावलको जीवनबाट नै हामी पाउँछौँ। आज हामी है जुनै सङ्कष्टमा भएर जाँदाखेरि आज हामी के हुनुपर्छ त? स्थिर रहनुपर्छ होइन। आज हामी बरु के गर्नुपर्छ त? प्रार्थनामा रहेर अझै परमेश्वरको उपस्थितिमा रहेर चाहिँ त्यो चुनौतीहरूसँग होइन आज हामीले लड्नुपर्छ। अनि मात्रै है त्यो हामीले सुरुमा भने नि, जुन चुनौतीहरू आउँछ नि हाम्रो जीवनमा, त्यसले चाहिँ हामीलाई के गर्छ त? अझै आत्मामा बढाउँदछ। हालेलुया है। अयुबको जीवनलाई हामीले हेऱ्यौँ भने है अहिले पनि धेरै दुःखहरू, त्यो कष्टहरू भएको हामी पाउँदछौँ होइन। यो अयुब 1:19-22 हामीले त्यहाँ पढ्यो भने हामी त्यहाँ पाउँछौँ होइन। अनि अयुब 2:7 पनि हामी त्यहाँ पाउँछौँ। हालेलुया होइन। कसैले पढिदिनुहोस् त अयुब 1:19-22 मा।
19 देखि 22।
हजुर,
त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनको आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्।
हालेलुया होइन। यहाँ हामीले बुझ्यौँ नि है स्पष्टसँग, यहाँ यति मजा आज उहाँमा जुन त्यो है घटना घट्यो, उहाँले चाहिँ परमेश्वरलाई दोष दिनु भएन होइन।
अझै मात्रामा ऊ वफादार भयो, परमेश्वरले दिनुभयो, परमेश्वरले पनि लानुभयो, होइन? कति मजाले है यहाँ भनिएको छैन। उहाँको त्यो सबै कष्टहरू, होइन, त्यो दुःखहरू उहाँले भोग्नु पर्यो, तर उहाँले के भन्नुभयो त? परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो भनेर यहाँ हामी पाउँदछौँ, होइन? अयुब 2:7 पनि यसरी लेखिएको छ, तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो, त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो, होइन? आज है अयुबले यस्तो खालको कष्ट पनि आज अयुबले भोग्नु परेको कुराहरू हामी यहाँ पाउँदछौँ। आज हामीले यस्तो कुराहरू त हामीले भोगेका छैनौँ, तर पनि अझै पनि अयुब है परमेश्वरको उपस्थितिमा रहने अनि परमेश्वरप्रति चाहिँ ऊ वफादार थियो। उसले कहिले पनि दोष दिएनन् परमेश्वरलाई, होइन? तर अझै मात्रामा ऊ परमेश्वरमा को आत्मामा अझै ऊ बढ्दै गएको कुराहरू हामी पाउँछौँ, होइन? परमेश्वरले त शैतानले त हामीलाई के गर्न खोज्छ त? गिराउन खोज्छ। आज यो शैतानले होइन अयुबको जीवनमा त्यो जुन खटिरा निकाल्यो उसलाई चाहिँ भरिसक्छ, होइन, परमेश्वरको सम्बन्धबाट चाहिँ, होइन, परमेश्वरको उपस्थितिबाट चाहिँ कसरी त्यसलाई तानौँ भन्ने कुराहरू चाहिँ रचिरहेको थियो, होइन? तर अयुब त्यस्तो थिएन, ऊ परमेश्वरप्रति चाहिँ वफादार थिए, होइन, लोयल थिए, होइन? यो कुराहरू चाहिँ आज हामीले अयुबको जीवनबाट हामीले सिक्न सक्छौँ। हालेलुया।
हालेलुया।
हुन्छ, मत्ती 5:11-12 हामीले त्यहाँ हेऱ्यौँ भने हामी यहाँ पाउँछौँ कि धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए, होइन? यहाँ यति मजाले भनिएको छ, होइन? आज परमेश्वरको खातिर चाहिँ आज हामी के है, हामी सबै सतावट हामीले सहनुपर्छ, होइन? त्यो सबै सतावट आज हामीले सहनुपर्छ, त्यो दुःख, होइन, कति कुराहरू खेदो निन्दाहरू हामीले सहनुपर्छ भन्ने कुराहरू यहाँ है आज हामीले यहाँ यो मत्तीको पुस्तक है 5:11-12 सम्म हामी सिक्न सक्छौँ, होइन? अब जब हामी है यस समयमा हामी त्यो जुन दुःख त्यो कष्ट हामी सहन्छौँ नि, होइन, त्यसमा हामी के हुनुपर्छ त? रमाउनु पर्छ, होइन? त्यसमा हामी खुसी हुनुपर्छ, होइन? अनि मात्र हाम्रो परमेश्वरले के दिनुहुन्छ त? इनाम र आशिष हामीलाई दिनुहुन्छ। हालेलुया।
हालेलुया।
आज हामी के हुनुपर्छ त? धन्यको हुनुपर्छ। आज हामी त्यो सहने शक्ति आज हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ, होइन? आज हामीले जब हामी होइन त्यो दुःख कष्टलाई हामी अहिले सहन्छौँ नि, त्यसको इनाम चाहिँ हामी पछि पाउँछौँ। जब परमेश्वर है आउनुहुनेछ त्यतिखेर हामी प्रभु येशू ख्रीष्ट जब आउनुहुनेछ त्यतिखेर हामी पाउँछौँ। हालेलुया।
हालेलुया।
कलस्सी 3:4 पनि यसरी लेखेको छ, क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरूले पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया, होइन? अब होइन जब हामी त्यो दुःख, त्यो कष्ट, होइन, त्यो वेदना, त्यो सतावट, त्यो हरेक कुराहरू हामी सहन्छौँ नि, होइन? अनि जब हामी परमेश्वरको उपस्थितिबाट हामी टाढा होइन रहँदैनौँ, जब परमेश्वरको सम्बन्धबाट हामी टाढा रहँदैनौँ, होइन, अनि हामी जब परमेश्वरको उपस्थितिमा हामी जहिले रहन्छौँ भने, हैन, त्यो दुःख हामीले सहन्छौँ भने, त्यो कष्ट हामीले सहन्छौँ भने, हैन, त्यो सतावट हामी सहन्छौँ भने, हैन, जुन चाहिँ क्रिस्ट जुन हाम्रो जीवन हुनुहुन्छ नि, उहाँ प्रकट हुनुहुँदाखेरि नि हामी उहाँसँगै त्यो महिमामा हामी सँगै हुनेछौँ। हालेलुया। हैन, कति मजाले यहाँ भनेको छ हैन, क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ हैन, हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ हैन। जुन यो अहिलेको समय हामी जुन दुःख कष्ट हामी भोग्छौँ नि, जब परमेश्वर आउनुहुन्छ नि त्यतिखेर हामी पनि महिमामा उहाँसँगै प्रकट हुनेछौँ। हालेलुया। रोमी 8:18 पनि यति मजाले यहाँ है भनेको छ है, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन। हालेलुया। हुन्छ है, अहिले हामी जुन कष्टहरू हैन, जुन चुनौतीहरू हैन, जस्तै रोग बिराम, पीडा, वेदना हैन, निराशहरू, गरिबी, दुर्व्यवहार हैन, दुःख, सतावटहरू आदि हामी भोग्छौँ नि हैन, त्यो भविष्यमा हामीलाई दिने महिमासँग हैन तुलना गर्दा त्यो केही पनि होइन हैन, त्यो केही पनि होइन। आज हामी जुन त्यो सतावट हैन, त्यो वेदना हामी जुन सहन्छौँ नि, त्यो केही पनि होइन। त्यो जब हामी महिमामा हामी प्रकट हुनेछौँ हैन, त्यसको तुलनामा चाहिँ आज यो दुःख कष्टहरू केही पनि होइन भनेर यति मजाले हामीलाई सान्त्वना है यो वचनले हामीलाई दिइरहेको छ हैन, रोमी 8:18 पदले। त्यही भएर आज हामी त्यो दुःख कष्ट, त्यो वेदना, त्यो गरिबी, दुर्व्यवहार हुँदाखेरि हामी कहिले पनि पछि हट्नु हुँदैन। परमेश्वरको उपस्थितिबाट, परमेश्वरको सम्बन्धबाट हैन हामी हट्नु हुँदैन। हालेलुया। है, आज हामीले त्यो कुराहरू बुझ्नुपर्छ। आज विश्वासी भएर अघि हामीले फिलिपी 1:29 हैन, हामीले त्यहाँ कति मजाले है, आज विश्वासीमा चाहिँ के आउँछ त, सतावट आउँछ भनेर फिलिपी 1:29 हामीले पढेका थियौँ। अनि त्यही भएर चाहिँ आज हामी त्यो सतावट हैन, त्यो कष्ट, त्यो चुनौतीहरूलाई चाहिँ आज हामीले भोग्नै पर्छ हैन। तर त्यो चुनौतीलाई चाहिँ छोडेर आफू चाहिँ एकतिर गइयो भने के हुन्छ त, हामी परमेश्वरको उपस्थिति, परमेश्वरको सम्बन्धबाट चाहिँ हामी टाढा रहन्छौँ। हालेलुया। त्यही भएर आज हामी हैन सतावटमा पर्दाखेरि, दुःख कष्टमा पर्दाखेरि हामी कहिले पनि परमेश्वरको उपस्थितिबाट हट्नु हुँदैन। हामी प्रार्थनामा है रहनुपर्छ, प्रार्थनामा हामी जिउनुपर्छ, नम्र हुनुपर्छ, वफादार हुनुपर्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। हालेलुया। हुन्छ, म धेरै लामो जाँदिनँ। हाम्रो प्रभु भोज पनि छ र यो प्रभु भोजको समय चाहिँ हाम्रो पास्टर बुवाले लिनुहुन्छ। हुन्छ, यो वचनको सेवाकाईलाई म यहीँ राख्दै यो समय फेरि पनि हाम्रो भान्जीलाई म दिनेछु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।